ओइ ओइ उता लोटायो
ओइ ज्यादले हेर्नु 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 त कराएर आएको नुहाउँदा नुहाउँदा के भएको मेरो बाइक त भिज्छ त, हेर्नु त। ओहो आइपुग्यो आइपुग्यो, सबै बिरालोहरू भागेको हेर्नु न। ओहो असिना पानी पर्छ जस्तो छ। गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै नै आरामै हुनुहुन्छ होला। आज चाहिँ पानी परे जस्तो पनि भयो होइन, अनि लगभग 5 मिनट पनि परेन होला पानी। हेर्नु न कालै कालै भयो होइन, मौसम हेर्नु न कति दामी देखिरहेको छ। अब चाहिँ कौडे लेकमा चाहिँ लाली गुराँस फुल्ने पनि सिजन भयो। अब चाहिँ पानी पनि पऱ्यो, असन राम्रै फुल्ला जस्तो मैले अनुमान गरिरहेको छु, किनकि पहिला पहिला पानी नआउँदा चाहिँ खासै नफुल्ने होइन, अनि पानी आउँदा चाहिँ दामी फुल्ने गरिरहेको थियो पहिला पहिला पनि। त्यही अहिले चाहिँ अलि ठिक्क रुख बिरुवाहरूलाई चाहिने जति चाहिँ पानी परेको छ, तर अलि हल चाहिँ भएको छैन है, त्यति हो। हेर्नु न गाइस, टक्क लगाएर कस्तो मजाले छ्याक्क भयो क्या। अब घाम नपर्दा मात्र। अनि अस्ति भन्दा नि हिजो चाहिँ मगर दिवसमा जाँदाको हालत चाहिँ यस्तो छ होइन, बाइक पनि भान्जेले धन्नै भिरमुनि हालेनन् होइन, के भइरहेछ बाइकको हुलिया पनि हेरौँ न के कसो भइरहेछ। टक्कै यहाँ ढाकेर राखेको के अरे, यहाँ यो भाँचिरहेको थियो होइन, यो पनि बनाएँ, यो बनाएँ, ब्ल्याकमा थियो व्हाइटमा भइ हाल्यो। अब के गर्ने, हुन त व्हाइट थियो, मैले ब्ल्याक स्प्रे हानेर योसँग म्याचिङ गराउनु पऱ्यो नि कालोसँग, त्यही भएर ब्ल्याक गराएको थियो के अरे। अनि यो चाहिँ भाँचे ह, यो चाहिँ हल्ले ह, यति साह्रै हल्ले ह, यहाँबाट भाँचे रहेछ, यहाँबाट वेल्डिङ छुट्या रहेछ। अनि यहाँको खप्पर भाँचे छ यसको आधी, यताको भाँच्यो कि यताको भाँच्यो त होइन। यस्तो चाहिँ यो पनि हल्लिरहेछ अलिअलि, अरू त ठिक छ भनौँ। अनि केटाहरूले बाइक चाहिँ कसरी लडाएको थियो बाटोमुनि चाहिँ भिडियो चाहिँ आफै हेर्नु होला, इन्जोय गर्नु होला। आज चाहिँ मगर दिवसको दिन, फागुन 15, सबैलाई थाहा नै छ होला। सो हामी चाहिँ अब केटाहरूसँग तराईको मेलामा जान खोज्दैछौँ। चाहिँ केटाहरू रेडी हुँदै, चस्मा ढल्काउँदै होइन। अब हाम्रो भान्जे, हाम्रो के भन्छ सानोले त बाजे पर्छ यसलाई, उमेर सानो भयो भने। यता छ हाम्रो इन्डो दोस्त केमन भाइ, र टक्क लाएर उयो गरेर मेलामै भेट हुम्ला भनौँ। यहाँ चाहिँ गाउँमा पनि टक्क लाएर एउटा नै 6 केजीको होला यो ब्रोइलर खाने रे मास्टी रे। एउटा टोलले चाहिँ देउकिरे टोलले चाहिँ, हाम्रो टोलले पनि अहिले सुरसार गर्ने होला साइड।
स्वागत छ तपाईँहरूलाई हाम्रो मगर दिवसको दिन हामी चाहिँ घुम्नलाई जान लाग्यो है। यता है बाइक कडा छ है, ड्राइभर पनि है। चल्दैछ है
ओइ
ओइ उता लोटायो
ओइ ज्यादले
लोटाइदियो है
के भाषा कि हाले।
ठ्याट के गरेको यस्तो यार भिडियो।
यो भाँचे छ है। यो
बेरकसमा खाना क्या
नै है, यहाँबाट खसेको भए त त्यहाँ पुग्थ्यो है। नै यहाँ।
ऊ छ काँचो गोटा हान्ने छ।
मर्मत हुँदैछ है।
बेरेकास।
मगर दिवसमा घुम्न जाँदा लोटियो ल्याम दानी अब। ड्राइभर साहबले लोटाउनु भयो है।
भिडियो झोली के माक्ला हान्छ।
छेन माखी दिज। छाना बन्जातिङ। यहाँ अलि हातमा चोट सोट लागेको रहेछ खोइ। हल्का हल्का। यहाँ चाहिँ पानी भइरहेछ पुरा चोट लागेर।
बाइक चाहिँ भान्जीले चलाइरहेको थियो, अलि मोटो मान्छे त्यसले एक्लै लैजाओस् भनेर मैले 220 चलाएर, दाइको 220 चलाएर उसलाई चाहिँ मेरो बाइक दिएको थिएँ के अरे। यहाँ चाहिँ ब्रेक अलि लुज लुज छ, त्यही भएर अलि धन्नै यहाँबाट तल मिल्केनन् भान्जे धन्न। अब के गर्नु, कहिलेकाहीँ हुन्छ। बाइक चाहिँ यस्तो भइरहेछ होइन, ढोटी लाएर ढोटीले कसेर यहाँ बनाइरहेको छु। हामी चाहिँ बिच बाटोमै छौँ अझैसम्म, केटाहरू पछाडि छ, कोही कोही अगाडि पुगिसके, कुर्न पठाएको होइन के अरे केटाहरूलाई। बाइक बिग्रिरहेछ, कुरेर बस भनिरहेको होइन के अरे। टक्क लाएर भैँसकट्टामा आइपुग्यौँ, दामी देखिया छ भैँसकट्टा पनि। यस्तो छ, धुलै धुलो छ। हाम्रो नेताहरूले अब गफमा त एक वर्षमा पिच गर्ला जस्तो भाषण गर्छन् होइन, कालो पत्रे त त्यस्तै हो, यस्तो धुलो पत्रे चाहिँ बनाइदिएछ, जे होस् खुसी लाग्छ। अनि भिडियो त हेरिसक्नुभयो होला कसरी लडेको थियो केटाहरू। धन्नै जङ्गलमा पुगेन छ होइन, बाइक धन्न बाटो मुनि अलि थोरै मुनि अड्किरहेको थियो। अनि केटाहरू भर्खर सिक्ख सिक्ख नै छ, अनि धन्नै मान्छेलाई पनि केही भएन, त्यही हो खुसीको कुरो। बाइक चाहिँ जे जस्तो भए पनि होइन, बाइक जे जस्तो भए पनि बाइकको त पार्ट पूर्जा सबै फेर्न मिल्छ नि त। सो मान्छे चाहिँ धन्न केही भएन भनौँ, जे होस् भान्जे अनि इन्द्र दोस्त। यस्तो मौसम सफा भएछ कि होइन, आज पानी परेर हेर्नु न गाइस, टक्क लाएर हेर्नु न, यस्तो मजाको भ्यू देखेछ यार। अम्मा, अहिले लालीगुराँस फुलेको भए कस्तो देखिन्थ्यो होला यार। यहाँ माथि माथि कम्ता दामी फुल्थ्यो त्यो छ यार। भ्यू नै गजब छ। गाउँमा बस्नुको फाइदा त धेरै छ नि त। ए यस्तो छ यार। असिना परिरहेको थियो एकछिन, असिना आउँछ कि पर्छ कि भन्ने आशा चाहिँ थियो, तर परेन। ठिक छ, पछि पर्ला नि, बल्ल त पानी पर्न सुरु गरिरह होइन। भर्खरैसम्म कति दामी पानी, ए घाम लागिरहेको थियो होइन, पानी हेर्नु न। ओमा, ला चट्याङ परेपछि यता उता उता आइपुग्यो। अब यहीँसम्म आइपुग्छ। हेर्नु है गाइस, हेर्नु है, हेर्नु है, हेर्नु है, हेर्नु त कराएर आएको। नआउँदा नआउँदा के भएको मेरो बाइक त भिज्छ त, हेर्नु त। ओहो, आइपुग्यो आइपुग्यो, सबै बिरालोहरू भागेको हेर्नु न। ओ ओहो, असिना पानी पर्छ जस्तो छ। अरे बापरे, के साह्रो मच्चेको हो यो पानी यार। हाम्रो बुढी नानी र मम्मी चाहिँ बारीमा जानुभएको थियो, अब भिज्ने त होला नि यार। यस्तो पानी परेछ, कुर्ची पनि त्यही छ। ओमा, एकैचोटि आयो त पानी पनि, बाइक पनि भिज्ने भयो। हत्तेरी, हरामै पर्यो पानी त। यस्तो कैँचे टाइपले आएछ के पानी पनि। भर्खरसम्म घाम लागिरहेको थियो, यति छिटो गडाङ गुडुङ गरेर पानी आइहाल्यो फेरि यार। अब झरिहाल्यो भने अब लगभग 3-4 दिन झरिहाल्छ। हेरौँ, पहिला पहिला त्यस्तै हुन्थ्यो, अब आइसाल के हुन्छ है। पानी त परिरहेछ, लास्ट जाडो हुन्छ पानी पऱ्यो भने त यार। असिना परेको छैन अझैसम्म पर्न त, अरू बेला त परिहाल्थ्यो पानी सँगसँगै। बिहान एक दुई टुक्रा फेरि परिरहेको थियो है। हेर्नु न गाइस, कतिको चट्याङ लगाइरह। अघि नै त यता यता खतरा लगाइरहेको थियो, डर लागेर मैले फोन अफ गरेको थिएँ। भर्खरैसम्म घाम लागेर सुनसान थियो, भर्खरै यस्तो हेर्नु न। अब हल बनाइदिए त ठिकै हो, फेरि एकछिन आउने अनि भाग्ने गरिरहेको क्या हिजोदेखि। भर्खरै पानी परिरहेको थियो, फेरि बिसाइहाल्यो। यी हाम्रो जहानहरू चाहिँ बारीबाट आइसकेका रहेछन्, भिज्यो होला अलिअलि। ए ल ठिक छ, दाउरा बोक्दै आएको भएछ। जाडो बढिहाल्यो, जाडो कहाँ नहाल्यो, भिज्यो अलिअलि भिजे जस्तो छ हाम्रो जहानहरू। टक्क लगाएर नास्ता खायो, अब भाँडा धुनु पर्यो नि होइन फुच्चे? घस्नुपर्छ कहिलेकाहीँ, घस्नुपर्छ, घस्नुपर्छ नि। टक्क अघि चाहिँ भिडियो त बनाएन, टक्क मोमो बनाएर खाएको थिएँ कि रे। अनि कस्तो बनाएको मैले, मिठो थियो? फेरि मेरो होममेड मोमो बनाएको छ आजले, होममेड आफैले बनाएको। त्यो उस गर्न पनि जान्दैन क्या अलि राम्रोसँग डल्लो पार्न पनि, त्यही पनि भाँडो छ, भाँडोको युज गर्न पर्यो होइन। होइन बुढी, यता हेर त। लगाएर अब चाहिँ आजको भिडियो यति नै भन्दै नेक्स्ट भ्लगमा भेटौँला भन्दै बिदा हुन चाहन्छु।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।